नेपाल निर्माण व्यवसाय महासंघले आचार संहिता हामीलाई बनाएको छ। मित्रहरू, वास्तवमा व्यवसायहरू गैर जिम्मेवार छन्। यो देशका सारा बिग्रिएका कामहरू चाहिँ निर्माण व्यवसायहरूले मात्रै हो कि भन्ने जस्तो एक किसिमको चाहिँ मिडियामा पनि र जनमानसमा त्यस्तो किसिमको कुराहरू आइरहेको सन्दर्भमा आज हामी चन्द्रगिरी हिल्सबाट भन्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ र मिडियाका साथीहरूलाई पनि हामीले एउटा आचार संहिता बनाएका छौँ, त्यो तपाईँहरूको माझमा हामी वितरण पनि गर्न चाहन्छौँ। र यसमा चाहिँ यहाँहरूले हामी कसरी चाहिँ सारा नेपालका भरिका निर्माण व्यवसायीहरूलाई गरेका राम्रा र नराम्रा कामको चाहिँ हामीले चाहिँ कसरी चाहिँ हाम्रो आन्तरिक
सभा हो, यो अधिवेशन गर्ने साधारण सभा होइन, यो हाम्रो नियमित साधारण सभा काठमाडौँमा गर्ने हामीले निर्णय गरेका छौँ। यसै गरिकन यो आजको कार्य समितिले निर्माण व्यवसायमा कुनै चाहिने म्याद थपको प्रक्रिया नमिलेको नाउँमा, बजेट निकासा नभएको नाउँमा, प्लानिङ कमिसनबाट स्वीकृत नभएको नाउँमा यस्ता धेरै कारणहरूले गर्दाखेरि भुक्तानी हुन सकेको छैन। यसैले पनि पुँजीगत खर्च कम हुन गएको एउटा कुरा। अर्को कुरा, पुँजीगत खर्च कहिले हुन्छ? जब सरकारले समयमा बोलपत्र आह्वान गर्छ, समयमा छिटो टेन्डर निकाल्छ, छिटो एग्रिमेन्ट गर्छ, छिटो मोबिलाइजेसन दिन्छ अनि निर्माण काम भएपछि त्यसको समयमा भुक्तानी दिन्छ। यी कुराहरू भनेको सरकारको पार्टबाट गरिने कुराहरू भएको हुनाले तरलता पुँजीगत खर्च कम हुनुमा 80% सरकार दोषी छ भने 20% ठिक छ, हाम्रा व्यवसायीले पनि केही कामहरू समयमा हातमा लिएर समयमा नगरेको पनि होला। म 100% सरकारले नै मात्रै गर्यो भनेर म भन्न चाहन्न। यसैले आज ब्याङ्किङ क्षेत्रमा तरलताको चाहिँ समस्या देखिरहेको छ। बजारमा तरलता आउने शुद्ध रूपमा निर्माण व्यवसायीबाट न किन भन्नुहोला भने हामीले सरकारको विकास बजेट खर्च गरिसकेपछि हामीबाट आउने भुक्तानी हामीले चाहिने निर्माण सामग्रीलाई भुक्तानी गर्छौँ, यसै गरिकन लेबर पेमेन्ट गर्छौँ, ब्याङ्कलाई ब्याङ्कको कमिसन दिन्छौँ, ब्याङ्कको किस्ता तिर्छौँ, अनि न ब्याङ्कमा चाहिँ मार्केटमा पैसा आउँछ। जब चाहिँ सरकारले कामै गराउन सकेन भने त्यो मार्केटमा आउन सक्दैन र एउटा सर्कुलेसन, एउटा सर्कल।
हामीले महासङ्घमा पनि जाने हो भने महासङ्घको अध्यक्षज्यूले निर्देशन गरेर पदाधिकारी साथीहरू, सदस्यहरू प्लस अन्य विज्ञ साथीहरू, सल्लाहकारहरू।
सार्वजनिक खरिद ऐन 2063 को पहिलो संशोधन र सार्वजनिक खरिद ऐन 2064 को चौथो संशोधन पछि।